लाखे सेलाउने अन्तिम दिन, कृष्ण जन्माष्टमीको भोलिपल्ट यो रथयात्रा सँगै धरानमा यसरी रथलाई बोकेर वरिपरि लाखेलाई नचाउँदै सिंहदेवी चोकदेखिको यो नयाँ बजार हुँदै भानुचोक हुँदै 3 नम्बर वार्डमा लगेर पुरानो बजारको कृष्ण मन्दिरमा लगेर सेलाउने गरिन्छ। विशेष गरी यो लाखेहरू र यसरी कृष्णलाई चाहिँ रथमा बोकेर लगिन्छ भने लाखेहरू चाहिँ तलमाथि गर्दै नाच्दै भिडका साथ, अत्यन्त भिडका साथ स्वयंसेवकहरूले वान वे बाटोलाई पनि क्लियर गर्दै नचाउँदै लगिरहेको छ। ल, यो आज अन्त्य लाखेको अन्तिम दिन यसरी कृष्ण मन्दिर। विभिन्न टोल, विभिन्न वार्डहरूबाट निकालिएका लाखेहरूलाई एकमुष्ट रूपमा यसरी लामबद्ध लगाएर चाहिँ आज लाखे सेलाउनको लागि लगिँदैछ। यो आज लाखे सेलाउने अन्तिम दिन हो। नागपञ्चमीदेखि सुरुवात भएको यो लाखे कृष्णाष्टमीको भोलिपल्ट रथयात्रा सँगसँगै लाखे सेलाउने पनि गरिन्छ। नेवार समुदायमा नाचिने प्रमुख नृत्यहरूमध्ये लाखे नाचलाई पनि प्रमुख मानिन्छ। र पौराणिक कथन अनुसार दुईवटा शब्द, नेवारी भाषाबाट दुईवटा शब्द, ला भनेको मासु, खे भनेको अन्डा, यसरी चाहिँ दुईवटा शब्दले नामाकरण गरिएको लाखेलाई चाहिँ एउटा सृष्टि आजु भनेर चाहिँ पूजा पनि गरिन्छ। कतिले चाहिँ यसलाई राक्षसको रूप माने पनि नेवार समुदायहरूले चाहिँ यसलाई आजुको रूपमा मान्दै आएको छ। र आज एकदम भिडम भिडम भिडका साथ अब भानुचोकतिर यो लाखेको नाच अगाडि बढिरहेको छ। अब म तपाईँहरूलाई यो रथ यात्रा हेर्नुहोस्, कृष्णको रथलाई चाहिँ यसरी बोकेर चाहिँ लाखेको पछि पछि लग्ने गरिन्छ र लाखेले चाहिँ यो मन्दिरलाई रोक्ने प्रयास गर्छ, किनकि कृष्ण कंस मामाले भान्जालाई मार्ने भनेर चाहिँ गरिएको हुनाले लाखेले यसलाई चाहिँ रोक्ने प्रयास पनि गरिरहेको दृश्यहरू यहाँ देखिन्छ। र यो पुतली लाइनतर्फको लाखेलाई पनि एउटा रथले चाहिँ ल्याइँदैछ मासतिरबाट। यो लाखे चाहिँ पुतली लाइनतर्फको लाखे हो। यसरी लाखेले चाहिँ रथलाई रोक्ने कोसिस पनि गरिरहेको हुन्छ, किनकि आज लाखे सेलाउने भएकोले कृष्णले लाखेलाई मार्ने दिन भन्ने र एउटा चलन चल्तीको भएको हुनाले लाखेले यो रथलाई चाहिँ यसरी रोक्ने प्रयास पनि गर्छ।
सँगसँगै विभिन्न टोलमा निकालिएका लाखेहरू सँगसँगै लगेर चाहिँ अब कृष्ण मन्दिर पुरानो बजारमा सेलाउने कार्यक्रम हुन्छ। यो परापूर्वकालदेखि चलिआएको रथ यसरी बोक्ने चलन छ धरानमा। आज लाखे सेलाउने दिन सिंहदेवी मन्दिरदेखि निकालेको लाखे अहिले भानुचोकमा आइपुगेको छ। अत्यधिक भिड, केटाकेटीहरूदेखि लिएर वृद्ध युवाहरू सम्पूर्ण रमाई रमाई चाहिँ लाखेसँगै नाचिरहनु भएको छ। धरानमा लाखेको सेलाउने दिन आज कृष्ण जन्माष्टमी भोलिपल्ट रथयात्रा सँगसँगै यसरी यात्रा गराइँदैछ। अहिले ठ्याक्कै भानुचोकको अवस्था हो यो। यसरी कृष्ण यात्रालाई चाहिँ, कृष्ण रथ यात्रालाई चाहिँ यसरी बोकेर कृष्ण रथ यात्रालाई यसरी बोकेर ल्याउने चलन छ धरानमा। र लाखेहरू अगाडि गइरहेका छन्। यसरी कृष्ण रथ यात्रासँगै लाखेलाई आज कृष्ण मन्दिरमा लगेर सेलाउने चलन छ भने यो लाखे चाहिँ पुतली लाइनतर्फ मोडिँदैछ भने अन्य लाखे चाहिँ पुरानो बजारतिर मोडिएको छ, देशी लाइन हुँदै। यो चाहिँ पुतली बजारतिर मोडिँदैछ। पुतली बजारको भगवती मन्दिरमा पनि एउटा कृष्ण मन्दिर छ, त्यहाँ लगेर सेलाइन्छ भने अन्य लाखेहरू चाहिँ उतापट्टि पुरानो बजारतिरको लाखेहरू चाहिँ धिकु समाजदेखि लिएर अन्य लाखेहरू चाहिँ कृष्ण मन्दिरमा लगेर सेलाउने गरिन्छ पुरानो बजारको। र आज लाखे सेलाउने दिन अत्यधिक मात्रामा युवा वर्गहरूको सङ्ख्या देखिन्छ भने वृद्धहरूले पनि आफ्ना अनुभवहरूलाई सेयर गर्नको लागि चाहिँ ढोलहरू बजाउने, झ्याम्टाहरू बजाउने र निर्देशन दिने काम पनि गरिरहेको देखिन्छ यहाँनिर। र यसरी धरानमा नेवार समुदायले चाहिँ यसरी लाखे नागपञ्चमीदेखि निकालेर कृष्ण जन्माष्टमीको भोलिपल्ट रथयात्रासँगै लाखे मार्ने अथवा लाखे सेलाउने गर्छ। ल, यो भानुचोक एरियाबाट मैले लिइरहेको छु। ल, यो लाखे अब पुतल लाइनतर्फ मोडिँदैछ भने अन्य लाखे चाहिँ देशी लाइन हुँदै पुरानो बजारको कृष्ण मन्दिरमा लगेर सेलाउने चलन छ।